चीनमा नयाँ कोरोना भाइरसको महामारीका कारण विश्व अर्थतन्त्रमा जोखिम बढेको भन्दै बेलायती आर्थिक पत्रिका द इकोनोमिस्टको प्रकाशक the economist group अन्तर्गतको अनुसन्धान तथा परामर्शदाता संस्था इकोनोमिस्ट इन्टेलिजेन्स युनिट EIUले बुधबार विश्वको आर्थिक वृद्धिको प्रक्षेपण घटाएको हो। EIUका अनुसार सन् 2020मा विश्व अर्थतन्त्र 2.2 प्रतिशतले बढ्नेछ। यसअघि गरिएको प्रक्षेपणमा भने यो दर 2.3% रहेको थियो। व्यापार विवाद, अमेरिका, चीन एवं भारतको रियल कुल ग्रास उत्पादन GDP वृद्धिमा आएको तीव्र कमी र युरोपेली संघ EUका केही देशमा छाएको राजनीतिक अनिश्चयका कारण विश्वको आर्थिक वृद्धि दर सन् 2019 भर नै सुस्त रह्यो। सन् 2020को सुरुदेखि भने कोरोना भाइरसका कारण विश्वको वृद्धि दरमा जोखिम उत्पन्न भएको EIUको भनाइ छ। भाइरसले चीनको आर्थिक गतिविधिमा उल्लेख्य प्रभाव पारेको छ। यस्तोमा EIUले चीनको वृद्धि प्रक्षेपणमा उच्च कटौती गरेको छ। उसका अनुसार यसअघि 5.9 प्रतिशतले बढ्ने भनिएको चिनिया अर्थतन्त्र 5.4 प्रतिशतले घट्नेछ। भाइरसको प्रकोप मार्चको अन्त्यसम्ममा नियन्त्रणमा आउने अनुमानमा यस्तो प्रक्षेपण गरिएको हो। भारतीय आर्थिक वृद्धि दरप्रति भने EIU bullish देखिएको छ। कोरोना भाइरसको महामारी चीनमाझै भारतमा फैलिँदैन भन्ने अनुमानमा यस वर्ष अर्थतन्त्र 6.1 प्रतिशतले बढ्ने बताइएको छ।